प्रमुख दलहरूबीच संविधान लेखनका विवादित विषयमा 16 बुँदे सहमति भएपछि राजनीति पुनः सहमतिमै अघि बढ्ने संकेत देखिएको छ। दलहरू संविधान निर्माण प्रक्रियासँगै भूकम्पले क्षतिग्रस्त पारेका भौतिक संरचनाको पुनर्निर्माणका लागि सहमति सरकार मार्फत अघि बढ्न सहमत भएका छन्। अब पहिले फास्ट ट्र्याकबाट संविधान जारी गरी सहमति सरकार गठन गर्ने उनीहरूको योजना छ।
सहमति र सहकार्यको बाटोतिर लाँदै राष्ट्रलाई संवैधानिक हिसाबले पनि एकताबद्ध ढङ्गले अगाडि बढाउने, सफलता साथ अगाडि बढाउने र राष्ट्रको पुनर्निर्माणका काममा पनि एकताबद्ध ढङ्गले अगाडि बढाउने संविधान निर्माणका निम्ति अब बाटो खुलेको छ र सकेसम्म छिटै निकट भविष्यमा संविधान पुरा भइसक्छ। संविधान निर्माणको काम आजैबाट सुरु हुन्छ।
जतिसक्दो छिटो संविधान जारी गर्ने भन्दै सोमबार राति सहमति पत्रमा हस्ताक्षर गरेका दलहरूले संविधान घोषणाको मिति भने सार्वजनिक गरेका छैनन्, जसका कारण सहमति सरकार कहिले गठन हुन्छ अझै अनिश्चित छ। तर सरकारमा सहभागी हुन र सरकारको नेतृत्वका लागि 16 बुँदे सहमति नभएको बताउँछन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। पार्टी मुख्यालय बल्खुमा मंगलबार भएको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले राष्ट्रको पुनर्निर्माणका लागि सहमति सरकार गठन हुने बताए।
नेकपा एमालेका निम्ति सरकारमा सहभागिता, सरकारको नेतृत्व वा सरकारमा को जान्छ जस्ता कुराहरू महत्त्वका विषय होइन। नेकपा एमालेका निम्ति संविधान जारी हुने, लोकतान्त्रिक संविधान जारी हुने, देश अगाडि बढ्ने र राष्ट्रको पुनर्निर्माण हुने कुरा सबभन्दा आधारभूत महत्त्वको कुरा हो।
दलहरूबीचको 16 बुँदे सहमति पत्रमा संविधान घोषणापछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको निर्वाचन रूपान्तरित संसदबाट गर्ने उल्लेख छ। यद्यपि चार दलको सहमतिप्रति अन्य साना दल र फोरम लोकतान्त्रिक बाहेकका मधेस केन्द्रित दलहरू असन्तुष्ट रहेकाले कुन आधारमा सहमति सरकार गठन हुने हो त्यो भने अन्यल कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।